लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सामुदायिक वन उपभोक्ताहरूको हकहित सुरक्षित गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेश महासंघको पहिलो परिषद भेलाको अर्घाखाँचीको सातमारामा उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले सामुदायिक वन उपभोक्ता महासंघमा आबद्ध सदस्यहरू आन्दोलनको नाममा भावनामा बग्न आवश्यक नरहेको बताउँदै सरकार उपभोक्ताको हकहित सुरक्षित गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको हो। उहाँले केही व्यक्तिहरूले नियोजित रूपमा सरकार र सामुदायिक वन उपभोक्ता महासंघको बीचमा दूरी बढाउने काम गरेको उल्लेख गर्दै यस्ता प्रवृत्तिबाट सचेत रहनुपर्ने धारणा राख्दै अगाडि भन्नुभयो।
अहिले सरकारले वार्ता समिति बनाएको छ। वार्ता समिति बनाएर वार्ता अत्यन्तै सौहार्दपूर्ण ढङ्गले अगाडि बढिराखेको छ। समस्याको चुरो समाएर अनि समस्या समाधान गर्नको निम्ति अगाडि बढिराखेको छ। म निवेदन गर्न चाहन्छु, यो कसैलाई चित्त नबुझ्न सक्छ, चित्त नबुझ्न सक्छ, फेरि उपभोक्ता महासंघका साथीहरूलाई उत्तेजित गर्ने कार्यमा नलागियोस्, म यो आग्रह र अनुरोध गर्न चाहन्छु।
यस्तै कार्यक्रममा बोल्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालका संघीय अध्यक्ष ठाकुर भण्डारीले सामुदायिक वन समूहलाई मर्ज गर्न नहुने बताउनुभयो। उहाँले वनलाई पैसासँग मात्र तुलना नगर्न आग्रह गर्दै वन संस्कृति, परम्परा, मूल्य मान्यता, संस्कार र वातावरण रहेको बताउनुभयो।
सामुदायिक वन, साना साना सामुदायिक वन मर्ज गर्नुपर्छ भनेर केही साथीहरू अनावश्यक हल्ला गर्दै हिँड्नु भएको छ। सामुदायिक वन मर्ज गर्नु हुँदैन। सामुदायिक वन भनेको केवल पैसा मात्रै होइन। सामुदायिक वन भनेको समाज हो, संस्कृति हो, परम्परा हो, मूल्य मान्यता हो, आदिवासी जनजातिको प्रथाजनित अभ्यास हो। यदि सामुदायिक वन मर्ज गरियो भने ती चिजहरू मर्छन्। त्यसकारण समाजको संस्कृति मर्न नदिनका निम्ति सामुदायिक वन उपभोक्ता समूहलाई मर्ज गर्नु हुँदैन।
सामुदायिक वन महासंघ लुम्बिनी प्रदेश अध्यक्ष कल्पना भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश महासंघलाई विभिन्न समयमा अमूल्य सहयोग गर्ने 3 दर्जन बढी संघ संस्था र व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। प्रदेश अध्यक्ष भण्डारीले खादा, माला र सम्मान पत्र सहित सम्मान गर्नुभएको थियो। महासंघका लुम्बिनी प्रदेश उपाध्यक्ष होमनाथ भट्टराईको स्वागत मन्तव्यबाट सुरु भएको परिषद उद्घाटन कार्यक्रममा महासंघका महासचिव शोभाकर सापकोटाले सांगठनिक तथा नीति कार्यक्रम सहितको प्रतिवेदन तथा महासंघका प्रदेश सदस्य यमबहादुर थापाले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। जेठ 10 गतेसम्म चल्ने परिषदमा लुम्बिनी प्रदेशका 12वटा जिल्ला र 109वटा स्थानीय वन महासंघका गरी 230 जना प्रतिनिधिहरू तथा पर्यवेक्षकको सहभागिता रहेको छ। कार्यक्रमको सञ्चालन महासंघका लुम्बिनी प्रदेशका महासचिव शोभाकर सापकोटाले गर्नुभएको दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।